वास्तवमा त्यो तिहारको भित्री पक्ष भन्दा पनि मान्छेले के गरिरहेछन् भनेपछि अहिले कतै कतै जुवा तास खेल्ने होइन, अनि पटाका धेरै पड्काउने, यसले यस्तो खालको वातावरणले चाहिँ अलिकति समाजलाई पनि त्रसित, खास गरेर साना बच्चा कुकुरहरू यताउता साह्रै डराउँदो रहेछ क्या, त्यो नगरिदियो हुन्थ्यो।
पटाका चाहिँ अलिकति नरमाइलो लाग्छ, ढाङ ढाङ हुन्छ।
अब अहिले साथीहरू पनि टाढा टाढा छौँ होइन, अब आफ्नो आफ्नो काममा बिजी होइन, त्यही भएर अहिले चाहिँ अब त्यस्तो ग्रुपहरू पनि बन्दैन अनि नखेलेको चाहिँ धेरै भयो।
झिलिमिली छ, फुलहरू रह्यो, झिलिमिली लक्ष्मी आउने दिन हो, त्यही हो।
पड्काएर चाहिँ अनि कुनै बेला अब जोखिम पनि हुनसक्छ नि त, त्यो चाहिँ अलिकति नराम्रो पक्ष हो जस्तो लाग्छ।
झिलिमिली हुन्छ, जताततै फुल फुलेको हुन्छ, मिठाईहरू हुन्छ, अनि फलफुलहरू हुन्छ होइन, अनि रमाइलो हुन्छ नि त तिहार।
वास्तवमा त्यो तिहारको भित्री पक्ष भन्दा पनि मान्छेले के गरिरहेछन् भनेपछि अहिले कतै कतै जुवा तास खेल्ने होइन, अनि पटाका धेरै पड्काउने, यसले यस्तो खालको वातावरणले चाहिँ अलिकति समाजलाई पनि त्रसित, खास गरेर साना बच्चा कुकुरहरू यताउता साह्रै डराउँदो रहेछ क्या, त्यो नगरिदियो हुन्थ्यो। तर चाहिँ हाम्रो चाहिँ अहिले चाहिँ के छ भनेपछि त्यो क्यास के अरे तपाईँको चाहिँ गीत डाउनलोड गर्यो, अनि त्यसपछि स्पिकर लगाएर यताउता गर्ने, त्यसले चाहिँ अब त्यो के अरे त्यसको सारभन्दा पनि रमाउने चाहिँ ठिकै छ, तर चाहिँ अब त्यसले चाहिँ देउसीको इन्टरलाइजेसन हुन्छ नि त, आशिष दिँदाखेरि पनि अनि के अरे तपाईँको चाहिँ नि राम्रा कुरा भन्ने, अरू चाहिँ नि त यसको महिमा भन्ने बेला पनि त्यसको के अरे धेरै यसको के के छ कस्तो छ कसरी चाहिँ नि अब भनौँ न पहिले चाहिँ परम्परागतदेखिलाई यो चल्दै आएको भन्ने यस्तो खालको कुरा चाहिँ ठ्याक्कै जाने त्यो जो मान्छे रमाउँछ त्यसो मान्छेले अहिले चाहिँ बिर्सिँदै गएको छन् क्या। पहिले चाहिँ पौराणिक हिसाबले पनि त्यतिखेर दिदीबहिनी दाजुभाइहरू एक ठाउँमा हुँदाखेरि होइन, अब फरक फरक ठाउँमा गएको फरक उ भने त्यो, अनि त्यसपछि एक ठाउँमा भएर रमाउने, एकछिन एकछिन गाउने, अनि गाउँघर डुल्ने, त्यतिकै डुल्यो कुरकुरु डुलेर त भएन नि त होइन, इष्टमित्र दाजुभाइ यताउता मामा घर हो कि कहाँ कहाँ चाहिने यसो डुल्ने गाउँघरतिर, यो हिसाबले सुरु भएको हो। पछि यसलाई चाहिँ मान्छेले व्यवसाय गर्नु पनि गर्न थाले, चिठी दिएर आउँछौँ हामीलाई पैसा दिनु होला भन्ने यसो चाहिँ गर्न थाले, त्यो चाहिँ नगरिदिए राम्रो हुन्थ्यो होइन। अब यसलाई चाहिँ तपाईँको पर्वकै रूपमा जस्तो हामीले चाहिँ विश्वास गर्छौँ, टिका लगाउँदाखेरि आयु बढ्छ, अनि त्यसपछि यो कुराहरू पनि त छ नि त त्यहाँनिर, त्यो कुरालाई चाहिँ देउसीले त्यही भन्छ होइन। मूल देउसी जुन हामी चाहिँ के अरे अहिलेको तोडफोडको देउसी नभन्ने हो भने त्यहाँ त्यसले त्यो कुरा भन्छ हो। त्यो कुरालाई चाहिँ नि वास्तवमा त्यो कन्टिन्यू गर्नुपर्छ क्या। त्यो अब तपाईँ क्या अर्को जेनेरेसन आउँदाखेरि नत्र त यो हराएर जान्छ। हेर्नुहोस्।
म त तिहार रमाइलो लाग्छ, झलमल बत्ती होइन, पटाका चाहिँ अलिकति नरमाइलो लाग्छ, ढाङ ढाङ हुन्छ। अरू त रमाइलो छ तिहार। भाइहरूलाई भाइटिका गर्न पाउँछ, सबभन्दा रमाइलो होइन। कलोनी टाइपमा हुन्छ, बच्चाहरू जान्छ है। हाम्रो न्यु रोडमा त त्यस्तो माथि बस्छ, त्यो थाहै हुँदैन हामीलाई, तर रमाइलो हुन्छ बच्चाहरू कराइरहेको, सानो सानो बच्चाहरू।
यस्तो राम्रो पक्ष भनेको अब दाजुभाइहरू होइन सँगै दिदीबहिनीहरू सबै सँगैजना सँगै छौँ भने चाहिँ रमाइलो भयो। र टाढा पनि हुने विदेश विदेशमा हुनेहरूलाई चाहिँ त्यो चाहिँ न्यास्रो लाग्छ होइन। प्लस अघि अब हाम्रो यो बत्तीहरू बाल्दाखेरि होइन, बिजुली बत्तीहरू के अरे झिलिमिली बत्तीहरू बाल्दाखेरि पटकाहरूले गर्दाखेरि एनिमल्सहरूलाई पनि त्यसले चाहिँ हल्का साइड इफेक्ट नराम्रो पार्छ, त्यही भएर चाहिँ त्यो चाहिँ एउटा ब्याड साइड भनौँ। एकदम रमाइलो लाग्छ, तर धेरै भयो नखेलेको चाहिँ।
पहिला खेल्नु
सानोमा एकदम खेलिन्थ्यो, साथीहरू हुन्थ्यो होइन। अब अहिले साथीहरू पनि टाढा टाढा छौँ होइन, अब आफ्नो आफ्नो काममा बिजी होइन, त्यही भएर अहिले चाहिँ अब त्यस्तो ग्रुपहरू पनि बन्दैन अनि नखेलेको चाहिँ धेरै भयो।
तिहार एकदम राम्रो नि, फुलै फुलको त्यो तिहार हो। हजुर, त्यही
है। अरू नराम्रो पक्ष त केही छैन?
छैन,
झिलिमिली
झिलिमिली छ, फुलहरू रह्यो, झिलिमिली लक्ष्मी आउने दिन हो, त्यही हो।
राम्रो त अब तिहार राम्रै लाग्छ होइन। तिहारको अब राम्रो पक्ष भन्दा अब सबै अब दिदीबहिनीहरूसँग जमघट हुनु पाउँछ होइन, टिका लगाउनु पाउँछ, देउसी भैलो हुन्छ, त्यति भइहाल्यो। नराम्रो पक्ष भनेको चाहिँ अब यो के हुन्छ नि, यो के अरे पटेका सटेका हरेक चिज पड्काएर चाहिँ अनि कुनै बेला अब जोखिम पनि हुनसक्छ नि त, त्यो चाहिँ अलिकति नराम्रो पक्ष हो जस्तो लाग्छ।
झिलिमिली हुन्छ, जताततै फुल फुलेको हुन्छ, मिठाईहरू हुन्छ, अनि फलफुलहरू हुन्छ होइन, अनि रमाइलो हुन्छ नि त तिहार। चाडबाडमा तिहारै रमाइलो लाग्छ। अब त्यो पटाका पड्काउने चाहिँ एउटा अलि उ लाग्छ होइन, अरू त सबै राम्रो छ, बच्चा बच्चीलाई मनपर्छ, पड्काउँछन्। अब यो कुकुरहरू कस्तो डराएर कस्तो उ गर्छ होइन, त्यो एउटा पटका चाहिँ अलिक कम पड्काइदियो हुने हो, नत्र त रमाइलो छ तिहार।